कसैले राम्रो गर्न खोज्दा नराम्रो भएमा नेपाललाई सतीले सरापेको देश भनिन्छ। यो यसै भनिएको होइन, यसो भन्नेको निकै ठुलो जमात छ। यही भनाइसँग मिल्दोजुल्दो फेरि एउटा घटना सार्वजनिक भएको छ। रामेछाप अस्पताललाई उत्कृष्ट बनाउने काम गर्दा मन्त्रालयदेखि कर्मचारीसम्मले आफूलाई सहयोग नगरेको डाक्टर केशव श्रेष्ठको दावी छ। विभिन्न योजना बनाई आफूलाई फसाएको भन्दै उनले आफू आत्महत्या गर्ने अवस्थामा पुगेको उल्लेख गर्दै फेसबुकमा एक पोस्ट सेयर गरेका छन्। उनले उक्त पोस्टमा के कारण आत्महत्या गर्नु परेको हो भन्दै सबैसँग माफ मागेका छन्।
उनले लेखेका छन्, सबैजनालाई अलबिदा, मलाई माफ गरिदेऊ सानो। धेरै सङ्घर्ष गरेर मम्मीले मलाई डाक्टर बनाउनु भयो। सङ्घर्ष सङ्घर्षमै डाक्टर पढेँ। करारको जागिर हुँदै नेपाल प्रहरी हुँदै अहिलेको बागमती प्रदेशको लोकसेवाबाट नाम निकालेँ। करिब 25 महिना सेवा गर्दा 18 महिना अस्पतालको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट भएर चलाउने मौका पाएँ। दिनरात खटिएर अस्पताललाई कसरी राम्रो अनि उत्कृष्ट बनाउने भनेर लागे। म प्रमुख भएपछि काम चोर्ने ठग्ने कर्मचारीहरूको भागाभाग हुन थाल्यो। डाक्टर गगन अधिकारी रामेछाप अस्पतालबाट सरुवा भएर गए पनि रामेछाप अस्पतालको कहिले डाक्टर त कहिले नर्स मेरो विरुद्धमा लागि नै राख्यो। तर म डटेर नै काम गरेँ। एउटा व्यवस्थित अस्पताल पनि बनाएँ। हरेक कुरालाई सिस्टममा लिएर आएँ। केदार कार्कीले रामेछाप 8 मागेको पैसा नदिँदा अनि उसले भनेको कार्यालय सहयोगीलाई जागिर नलगाउँदा उसको नेतृत्वमा मैले कारवाही स्पष्टीकरण सोधेका 3 जना डाक्टर अनि अरू 2 जना महिला डाक्टर गरेका डाक्टरहरूलाई प्रयोग गरेर अहिले मलाई विभिन्न झुठा आरोपहरू लगाएर मेरो सरुवा गराए। एप्रोन किन नलगाएको भनेर एकजना डाक्टरलाई प्रश्न मात्र गरेको थिएँ। म माथि मुखमुखै लागेर मर्निङ कन्फरेन्समा प्रस्तुत भई त्यही डाक्टरले त्यही दिन केदार कार्कीलाई बोलाएर मेरो कार्यकक्षमा मलाई थर्काएर मलाई धन्नै हात हालेन। हाम्रो अस्पतालको अध्यक्षज्यूको अगाडि 3 दिनमा तेरो सरुवा गरिन भने मेरो नाम पनि केदार होइन भनेर धम्की दिएर हिँड्यो। केदारले भनेको बमोजिम अस्पताल चलाउनु पर्ने, उसले खाएको होटलको बिल तिर्नुपर्ने, विज्ञापन गर्दा उसको नै मान्छे राखिदिनु पर्ने, आफ्नो कार्यकक्षमा नबस्ने, आफ्नो बाउको राजनैतिक पावरको दम्ब देखाउने, बाहिर ल्याबसँग सिडी आरपिडीको कमिसनको डिल गर्ने, पटक पटक भन्दा पनि आफ्नो कार्यकक्षमा नबस्ने गरेको पाएपछि लिखित स्पष्टीकरण सोधे। त्यही स्पष्टीकरण सोधिएकाहरूलाई प्रयोग गरेर बदलाको भावनाले प्रतिशोध साधेर मेरो विरुद्ध पत्र लेख्न लगाएर सुनियोजित ढङ्गले मलाई रामेछाप छोड्न बाध्य बनाइयो। अब भोलिको दिनमा स्पष्टीकरण खाएका कारवाहीमा परेका करारका 4-5 जना कर्मचारीले कार्यालय प्रमुखको विरुद्धमा निवेदन लेखे भने अरू अस्पतालको हाकिमलाई सरुवा गर्ने कि नगर्ने? मैले आफ्नो कुरा राख्न खोजेँ तर सुनवाई कतै भएन। न स्वास्थ्य मन्त्रालयको मन्त्रीले न स्वास्थ्य मन्त्रालयको सचिवले नै सुन्नुभयो। शरीरमा 16वटा टाँका अनि 2 वर्षकी छोरी र श्रीमतीलाई लिएर राति 9 बजे रामेछापबाट काठमाडौँ आउन बाध्य पारियो। बिहान 4 बजे काठमाडौँ आइपुगे अनि 8 बजे फेरि हाजिर हुन काठमाडौँबाट हेटौँडा लागे। नयाँ आएको निमित्त मेसुलाई हाजिर गराउन सिडिओ कार्यालयमा कल गर्ने स्वास्थ्य मन्त्रालयले मेरो सुरक्षाको लागि चाहिँ सिडिओलाई कल गरिएन। 2082 जेठ 28 गते दिउँसो 3 बजे छानबिन समिति अस्पताल आउने अनि 1 घन्टापछि 4 बजेतिर मेरो सरुवाको पत्र अनि फेरि 24 घन्टामा मन्त्रालय हाजिर हुन आउनु भन्ने, यो कतिको न्यायोचित छ? हेटौँडा पुगेपछि पनि स्वास्थ्य मन्त्रालयको प्रमुख प्रशासकीय अधिकृत कुमार पोखरेलले पनि अमानवीय व्यवहार गरी मैले पनि बुझ बुझार्थ केही नगरी मन्त्रालयमा गाडी खोसे। हाजिर पनि नगरेकोलाई गाडीमा रामेछाप पठाइयो। मलाई अमानवीय व्यवहार गरेर हेटौँडामा अल्पत्र पारे। सरुवा गरिएको छ हेटौँडा अस्पतालमा, तर हाजिर गराइएको छ मन्त्रालयमा। मलाई धेरै दुःख दिए। अहिले यो दुःख पीडा सहन अनि सोच्न पनि सकेको छैन। मैले जिन्दगीबाट नै हार खाएँ। कतैबाट केही साथ सहयोग पाउन सकिनँ। डाक्टर नरेन्द्र झा रेवती थापाको आर्थिक चलखेलमा मलाई असार मसान्तमा सरुवा गरे। म बाँचे भने न्याय पाउँछु जस्तो लागेन। असत्यको जित भएको भनी मुखदर्शक भएर बस्न पनि मन लागेन। मैले बाँचेर यही सत्य कुरा लेखेको भए मलाई मन्त्रालयले कारवाही गर्ने, कार्य मूल्याङ्कनमा थोरै अङ्क दिने गर्ने थिए होलान्। म सानो कर्मचारी भनेर मेरो आवाज दबाउने कोसिस गर्ने थिए होलान्। म मानसिक रूपमा कमजोर हुन पुगेँ। अहिले विक्षिप्त हुन पुगेको छु। वान म्यान आर्मी भनेर चिनिएको थिएँ, अहिले आएर हार खाएँ। मलाई माफ गरिदिनु मम्मी, भावना अनि छोरी। हिम्मत नहार्ने मान्छे आज आएर हिम्मत हार्न पुगेँ। एक्लै लड्ने मान्छे आज आएर गलिसकेको छु। मलाई साथ दिएर यहाँसम्म लिएर आउने डाक्टर अनिल कार्की, बद्री खड्का सर, माननीय उत्तम जोशी सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले दिएको जिम्मेवारी इमान्दारीका साथ निर्वाह गरी अस्पताल बनाएँ। तर आज आएर मैले गल्ती बिनाको सजाय भोगेको छु। आज मलाई दुःख दिने, आत्महत्या गर्न बाध्य पार्नेहरूले कानुन बमोजिम सजाय नपाएसम्म मेरो आत्माले शान्ति पाउने छैन। दुर्गममा 2 वर्ष बसेर अस्पताललाई उत्कृष्ट बनाएँ। 15 बेडमा नेपालको उत्कृष्ट तेस्रो अनि अहिले 50 बेडको हुँदा बागमतीको दोस्रो। अहिले पुरस्कृत हुनुपर्नेमा कारवाही खाएको छु। नेपालमा नै केही गरौँ भनेर बसेको अहिले पश्चाताप लागेको छ। यथार्थ के हो भन्ने कुरा छवि सर, बसन्त, डोरबहादुर सर तपाईँहरूलाई थाहा छ। भोलि परेको बेला यथार्थ कुरा बोलिदिनु होला। यही हो यथार्थ कुरा।
धेरैले बुझ्न सुन्न नै खोज्नु भएन। मेरो लासमाथि राजनीति नहोस्, तर यी अपराधीहरूलाई कानुनको कठघरामा लिएर आउन सबैलाई अनुरोध गर्दछु। फेरि पनि मलाई माफ गरिदिनु मम्मी, भावना, छोरी, भाइ, बुहारी, बहिनी अनि भान्जी।
करिब 3 घण्टा अघि फेसबुकमा यो स्ट्याटस लेखेका उनी अहिले सम्पर्कविहीन छन्।